नमस्कार आदरणीय दर्शकवृन्दहरू, म निशान्त सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। यहाँहरू देख्न सक्नुहुन्छ यो गाडी, जुन गाडीमा चाहिँ केही खाद्यान्न छ र यहाँ चाहिँ केही आलुका बोराहरू, फलफुलहरू, त्यसै गरी खाद्यान्न सामग्रीहरू लोड भएर आएको छ भने पछाडि चाहिँ सामाजिक अभियन्ता हेमराज थापा हुनुहुन्छ।
जाँदैछौँ हामी सहारा घरमा।
हजुर।
खाद्यान्नहरू त्यहाँ पुरै अङ्गुर, स्याउ, केरा, काँक्रा, लौका, आलु, पानी, दाल, चामल, तेल, नुन, साबुन लिएर।
हजुर, हस्।
ल भयो।
एमजी ठिक छ नि खबर?
हजुर, सहारा घर जाँदैछौँ। त्यहाँ मानसिक अवस्था अलिकति त्यो ठाउँमा पुगिँदैछ।
त्यहाँ पुगिँदैछ होइन? ल सब हेर्दै गर्नु होला नेपाली रियाक्सन। केही समयपछि फेरि अरू अपडेट यहाँहरूमाझ राख्नेछु म। यहाँहरू देख्न सक्नुहुन्छ हामीहरू अहिले असहायका लागि सहयोगी हातहरू नेपाल भनेर लेखिएको छ र यसको नाम चाहिँ सहारा होइन, सहारा घर। सहारा घरको परिसरमा। नमस्ते, तिम्रो नाम के हो?
राकेश सहारा।
हाँ, राकेश सहारा।
राकेश सहारा।
तिम्रो त पछाडि नामकै पछाडि सहारा रहेछ त है। ल के छ राकेश सर, खाना भयो? भयो नि, खानुभयो? ल गुड गुड। ल यो सहारा घर भनिन्छ, यहाँ हामी आइसकेका छौँ। वरिपरिका केही दृश्यहरू मैले मेरो क्यामेरामा तपाईँहरूको लागि कैद गरिरहेको छु। नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ नि तपाईँहरू? आराम हुनुहुन्छ?
नमस्ते हजुर।
नमस्कार हजुर।
तपाईँको गाउँ?
मेरो यतै नजिकै, तपाईँको गाउँ नजिकै। तपाईँको?
मेरो मलवाल।
मेरो नि त्यतै नजिक नजिकै हो। आराम हुनुहुन्छ? खाना खानुभयो?
खाना कसले ल्याउने?
खाना खानुभएको छैन र अहिलेसम्म? खाना भयो कि नै तपाईँहरूको?
खाना भइसक्यो हजुर।
तपाईँको भइसक्यो।
भइसक्यो।
ठिक छ। कतै मिठो बोल्नु हुँदो रहेछ।
हजुर
के छ, गर्मी भएको होला है?
हजुर।
र यहाँ उहाँहरू चाहिँ दिउँसो आराम गरेर शीतलमा होइन, शीतलमा बसिरहनु भएको छ। हो ल ठिक छ, ठिक छ। यहाँ सहारा घरमा चाहिँ धेरै सङ्ख्यामा हुनुहुँदो रहेछ।
लै बैकी देखाउनु दाइ।
यसको फोटो बराबर दिएछ।
के भएर भएको तपाईँको यस्तो यो?
यो मारेको मलाई इन्डिया मुसलमानले।
कसले? किन तपाईँ केही काम विशेषले जानुभएको थियो कि के थियो?
नोकरी थियो मेरो, आमा साथमा हुनाले उसले यताउति भनेर नमिल्ने भई उनको घरमा गएर खाना खाने भई त।
हजुर हजुर। कसले हानेको तपाईँको त्यहाँ खाल्टे ठुलै खाल्टो परेको रहेछ?
यो लुवाको 1 किलोको बाँस हानेको हो।
ए
इस्लामाबादमा लग्यो आउँ श्रीमतीलाई।
हस् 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 हस्।
हिन्दूकी समाधि राख्नुपर्छ भनेर।
ईश्वरको वास पनि त्यहाँ हुन्छ जहाँ दुःख पीडाले रुमालिएका आत्माहरूको वास हुन्छ। सहारा पनि उसैको बन्नु जसलाई सहयोगको आवश्यकता छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन् भनेर लेखिएको छ।
हातहरू
हजुर, हातहरू।
हातहरू हो।
हजुर।
तपाईँले के होला? यो हातहरू हो यो।
होइन, ऊ त्यो हातहरू भनेर लेखेको रहेछ, त्यो पढेको के, बुझ्नुभयो? बुझ्नुभयो, बुझ्नुभयो।
गाली लेखेर
नमस्ते।
बाबुले दोस्रो पटक नमस्ते गरेको अवस्था।
लै बैकी देखाउनु दाइ।
नमस्कार, नमस्कार है तपाईँहरूलाई। खाना भयो तपाईँहरूको?
हो खाना नै होइन, यस्तो गर्ने, यस्तो हो, यस्तो।
तेल मुखमा लगाएर राम्ररी होली, मुखमा लगाएर राम्ररी होली। ल
यिनलाई लाउ, यिनलाई लाउ, सेनिटाइज लाउ यिनलाई, ठिक छ? ल सेनिटाइज लाउ, ल खै यो यस्तो गर्ने हो, साथी हो नि ऊ त मेरो।
ल ल ल ल सेनिटाइजर ल ल यसो यसो गर्ने।
यस्तो यस्तो त्यस्तो होइन, यस्तो मात्रै।
अरू खै त अनि
ठिक छ, ठिक छ, राम्रो।
हामीहरू भर्खरै साहारा घरमा आइपुगेका छौँ र हामीमा चाहिँ सामाजिक अभियन्ता हेमराज थापा, यम खड्का लगायत यहाँका स्थानीय केही साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई र हामीहरू भर्खरै यहाँ आइपुगेका छौँ। भन्छन् उखान छ, एक थुकी सुकी सय थुकी नदी भन्ने एउटा उखान छ र त्यसै गरी चाहिँ देश तथा विदेशमा रहनुहुने धेरै मनकारी महानुभावहरूले चाहिँ विभिन्न ठाउँहरूमा सहयोग गर्नुहुन्छ, सहयोग पठाउनुहुन्छ। यद्यपि यो ठाउँमा पनि सहयोग आएको छ होला, मैले आएको छैन भन्न खोजेको होइन फेरि है, तर सहयोग दिँदाखेरि पनि सहयोग दिएको ठाउँ चाहिँ एउटा हुन्छ नि, एउटा सहयोग दिँदाखेरि पनि सहयोग दिएको ठाउँ चाहिँ एउटा सही ठाउँमा चाहिँ सदुपयोग होस्। कतिपय ठाउँहरू चाहिँ सहयोगै नचाहिने ठाउँहरूमा पनि सहयोग बाँडिरहेका दृश्यहरू पनि हामीले देखेका छौँ, तपाईँलाई कैद गरेका छौँ, खिचेका छौँ। यद्यपि मैले त्यो भन्न खोजेको होइन कि कसैलाई तपाईँले दिनुभयो नदिनुहोस् यहाँ दिनुहोस् भन्न खोजेको होइन, तर चाहिँ समय, ठाउँ, परिस्थिति, एउटा मानवता सबै कुरा हेरेर बुझेर सहयोग दिनु होला र सही ठाउँमा चाहिँ सहयोग दियो भने चाहिँ अझै तपाईँहरूको रगत पसिनाले, तपाईँहरूको दुःखले होइन, तपाईँहरूले गर्नुभएको, तपाईँले दिनुभएका सहयोगहरू सही ठाउँमा पुग्छ भन्ने चाहिँ मेरो मान्यता हो। कृपया सही ठाउँमा बुझेर सोचेर मात्रै सहयोग दिनुहोला, किनकि पछिल्लो समयमा सहयोगको नाममा चाहिँ धेरै ठगीहरू भएको छ। तपाईँहरूले दिनुभएका सहयोगहरू हामीहरूलाई धेरै फोनहरू आइरहेका छन् पछिल्लो समयमा। भाइ मैले फलाना युट्युबमा भनेर पैसा पठाएको थिएँ, उहाँले पैसा खानुभयो भनिरहेका हुन्छन्। कोहीले भाइ फलाना ठाउँमा सहयोग फलानालाई पठाएको, त्यो मान्छेले फोन उठाएन भन्छन्। कोहीले भन्छन् भाइ फलाना ठाउँमा फलाना सहयोग भनेर गरेको, त्यो त अर्कैको परेछ, त्यहाँ त अर्कैको रहेछ, फलानालाई सहयोग गरेको भाइ त्यो त जड्याएको रहेछ, जाँड खाएर हिँड्ने रहेछ, कामै त्यही रहेछ, झुक्कैरहेछ भाइ मिडियाको अगाडि भन्ने जस्ता फोनहरू आएका हुन्छन्। त्यसै कारणले गर्दा तपाईँहरू सचेत हुनुपर्छ है भनेर मात्रै मैले तपाईँलाई यो अपडेट गरेको, यो भनेको। कृपया निशानले सिकायो भनेर चाहिँ नभनिदिनु होला है त। यहाँहरूले देख्न सक्नुहुन्छ अहिले हाम्रो फ्रेममा हेमराज थापा, यम खड्का, त्यसै गरी सविता ओएर सबै सबै हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ र यहाँ छेउमा चाहिँ हेमराज थापाको छेउमा चाहिँ यहाँको सञ्चालक हुनुहुन्छ, सेवक।
सेवक।
उहाँले आफूले आफूलाई सेवक भन्न रुचाउनु हुँदो रहेछ, अहिले भर्खरै हामीलाई पनि थाहा भयो। सर्वप्रथम हेमराज सरपट्टि भन्न चाहन्छु, आज यहाँ आउनुभएको छ, के के सहयोग गरियो, कुन मनसायले आयो, थोरै भनिदिनुहोस्।
आज माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन, हामी पश्चिमकै यात्रामा छौँ, तपाईँहरूलाई पनि थाहा छ होइन, सबै हामीसँग जोडिने शुभचिन्तकलाई पनि थाहा छ।
हजुर।
र आज आमाको मुख हेर्ने दिनको तिथि पारेर है, आमाको मुख हेर्ने दिनको तिथि चाहिँ पारेर यस सहारा घरलाई चाहिँ खाद्यान्न, फलफुल, तरकारीहरू चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। अब यसमा चाहिने विशेषतया आजभोलि हङकङ बस्नुहुन्छ उहाँहरू होइन, टङ्क मगर, विक्रम मगर, समीर मगर, अनिल मगर, जस्तो श्रीमान टङ्क मगर, छोरा विक्रम मगर, छोरा समीर मगर, छोरा अनिल मगर, छोरी तर्जुना मगर, सुनसरी धरान घर भई हाल हङकङ बस्नुहुन्छ उहाँहरू होइन।
हजुर। हजुर। हजुर।
उहाँहरूले चाहिँ यो आमाको मुख हेर्ने दिनको तिथिलाई पारेर चाहिँ यस सहारा घरलाई चाहिँ खाद्यान्नहरू डिस्ट्रिब्युसन गरिदिनु पर्यो तपाईँहरूले भनेर भनेपछि चाहिँ हामी यही आसपासमा थियौँ। अघिल्लोचोटि हामीले लाइभ पनि गरेका थियौँ, आएर भेटघाट पनि गरेका थियौँ। तपाईँले आफ्ना यहाँका दृश्यहरू त खिचिसक्नु भएको छ। यहाँ हामीले 13 बोरा चामल होइन, 10 लिटर तेल, 1 बोरा दाल, 10 केजी चिनी, 20 प्याकेट साबुन, 5 केजी नुन होइन, 2 बोरा आलु, केरा 10 दर्जन, लौका 20 केजी, काँक्रा 20 केजी, अङ्गुर 1 क्यारेट, टमाटर 1 क्यारेट, स्याउ 1 पेटी लगायतको कुराहरू जुन छ हामीले यहाँ प्रदान गऱ्यौँ अथवा यहाँ सेवाका लागि चाहिँ समर्पण गरियो।
ल्याएर यहाँ चाहिँ हजुर।
अब धेरै बोल्नुभन्दा पनि यो संसारका हरेक आमाहरूले चाहिँ सडकमा हुन नपरोस्, यो संसारका हरेक आमाहरूले भोलि वृद्धाश्रममा हुन नपरोस्, यो संसारका हरेक आमाहरू कोही पनि समस्यामा हुन नपरोस् भनेर चाहिँ मैले आफ्नो कुराहरू राखेँ। धन्यवाद।
हजुर। एमजी।
सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद। यहाँ जति पनि पाल्नु भएको छ अग्रज व्यक्तित्व सविता एयर, यादवजी, जोशीजी, हेमराज थापाजी, यहाँका सेवक बलबहादुर विष्ट लगायत मैले नाम छुटाएँ कति मलाई नाम नआएको कारणले उहाँहरूलाई त धन्यवादको धेरै नै ठुलो पात्र हुनुहुन्छ। र हङकङ निवासी जसले सहयोग गर्नुभएको छ, जो मनकारी आत्माले सहयोग गर्नुभएको छ, उहाँहरूको निम्ति पनि एकदम आभार प्रकट गर्न चाहन्छु। विशेष आज माता तीर्थ औँसी यो मेरो लागि एकदम ठुलो भाग्यको कुरो भयो। आज यसरी आउन पाउँदा, यो ठाउँमा सुदूरपश्चिम अञ्चलमा आउन पाउँदा नयाँ अनुभव, नयाँ बाटो, नयाँ पाइला मेरो लागि एकदम यो अविस्मरणीय क्षण बन्यो एउटा। र आजकै दिन आमा खुवाउने औँसी परेको हुनाले उहाँहरू जस्तो बेसहारालाई सहारा बनाइदिएर राखेको घरमा आइपुग्दा र यहाँको सबैजनाको साथमा काम गरेर उहाँहरूलाई खुवाउन पाउँदा त्यो मेरो लागि एकदम ठुलो र एकदम महत्त्वपूर्ण भयो अविस्मरणीय क्षण भयो भन्न चाहन्छु।
अविस्मरणीय क्षण भन्यो जिन्दगीको, होइन? हस् हस्।
Thank you. हस्।
म्याम, के भन्न चाहनुहुन्छ, थोरै तपाईँको भनाइ राखिदिनुहोस्।
हजुर, सबैमा नमस्ते। मैले अघि पनि भने, यहाँ आज भगवान र भक्तको भेट भएको छ। उहाँसँग मिल्ने चाहिँ मौका पाएको छ। उहाँले यही कैलाली जिल्लामा भएर पनि म आज पहिलोचोटि म यहाँ साहारा घरमा आउन पाएँ।
हजुर
उहाँहरूको यो हेमराज थापा भाइको टिमहरूले गर्दाखेरि एकदमै आभारी छु उहाँप्रति। र आज माता तीर्थ औँसीको दिन हाम्रो विभिन्न सहयोगी दाताहरू हङकङ वासी सीमा श्रेष्ठ बहिनी विशेष गरी आज इजरायल अनि हाम्रो एउटा हाम्रो यता लक्ष्मी बहिनी उनले आउन पाएनन्।
इजरायल।
उनी पनि एकदमै यस्ता काममा अग्रसर भई काम गर्नेवाला, उनको केही कारणले गर्दाखेरि आउन भएन। र यो माता तीर्थ औँसीको दिन चाहिँ हामी सेवा घरमा थोरै भए पनि सेवा गर्ने मौका पाउँछौँ भन्ने हिसाबले हामी यहाँ आज आएका हौँ। र हाम्रो बलबहादुर विष्ट दाईले पनि यस्तो चाहिँ व्यवस्थित गरेर राख्नुभएको यति 100 कतिजना दाई, 110जनालाई मैले भनिहालेँ, सामान्य एउटा परिवार सम्हाल्न गाह्रो हुन्छ भने 110जनालाई यसरी राख्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। र आज यही औँसीको दिन उहाँलाई केही सेवा गरौँ भनेर यो घरमा आएका हौँ। यति।
हस्। त्यसै गरी अन्तिममा मैले कुरा गर्न चाहेँ, यहाँ हामी जहाँ आएका छौँ सञ्चालक हुनुहुन्छ अहिले आश्रम सेवक, माफ गर्नुहोला फेरि बिर्सेँ, बानी परेको हात नभएको जिउरो लटपटिन्छ भने जस्तो यहाँको सेवक भन्न रुचाउनुहुन्छ उहाँले आफूले आफूलाई, उहाँलाई पनि मैले सेवक नै भनेर सम्बोधन गर्न चाहेँ। सर्वप्रथम तपाईँलाई स्वागत छ।
सम्पूर्णलाई नमस्कार। यो हाम्रो भिडियो हेरिदिनु हुने र विशेष गरी यहाँहरूलाई पनि यो पुण्यभूमिमा स्वागत गर्न सम्मान गर्न चाहन्छौँ। र आज विशेष गरी माता तीर्थ औँसीको दिन र आफ्नो आमाको सेवा त सबैले गर्छन्, जस्तो घर परिवार आफन्तविहीन भएकी आमाहरूको सेवा गर्न यहाँहरू आउनु भएको छ। यो घर परिवार आफन्तविहीनहरूको यो सबै हटाउने सहारा घर बनेको छ। यहाँ जात धर्म लिङ्ग भेदभाव भन्दा माथि उठेर एउटा मानवताको हिसाबले मान्छेको सेवा गर्नुपर्छ भन्ने भावनाले ओतप्रेरित हुँदै यो सेवा सुरु भएको छ।
हजुर, तपाईँले सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो मोटामोटी,
र यो सेवा यो 2070 सालमा हामीले एउटा इमोसनल ब्ल्याकमेल भयो हामी आफैमाथि।
के भयो भनिदिनुहोस्, थोरै खुलाइदिनुहोस् त।
ल 2070 सालमा एकजना सडक पेटीमा बेवारिसे किरा परेको व्यक्तिलाई हामीले जब मेरो आँखाले देख्नु पुग्यो, त्यो व्यक्तिलाई हाम्रो आफ्नो क्लिनिकमा त्यहाँ ल्याएर उपचार र सेवा गर्दै जाँदा र त्यो व्यक्तिको उपचारपछि किरा निकालिसकेपछि सडकमै छोड्नु पर्यो। त्यो छोडेको पीडालाई सहन नसकेर साँझ पख जस्तो कर्मी रूपमा सन्जय हुँदै जाँदा, सूर्य अस्ताउँदै जाने जाँदा, रात छिपिँदै जाँदा केही कुराहरू मनमा खेलिए र कोतलतापूर्ण भयो, आफूलाई एकदम छटपटाटपन भयो कि यस्तो व्यक्तिहरूको पनि सेवा गर्नुपर्छ,
ए एम सर, यहाँ क्यामेराले खिचिरहेको छ यार।
त्यस्तो व्यक्तिहरूलाई पनि हामीले चाहिँ सेवा लिनुपर्छ भन्ने चाहिँ मनमा भावना भयो। र हामीले सोच्यौँ अब यस्तो व्यक्तिहरूको पनि त सेवा गर्नुपर्छ नि, सडक पेटीमा धेरै मानिसहरू छन् र हामीले संसारभरिका सबै नेपालभरिका त मान्छेलाई सक्न सकिँदैन, तर आफ्नो अगाडि भएका मान्छेलाई त सेवा गर्नुपर्छ भन्ने भावनाले आफ्नो जीवनसाथी जीवनसाथी लक्ष्मी पौडेलसँग कुरा गरियो। त्यो कुरा गर्दै जाँदा हामीले एउटा निर्णय गऱ्यौँ कि बोल्ड कि अब हामी एकजना चाहिँ सामाजिक सेवामा उभिनुपर्छ भन्ने नाताले हामीले चाहिँ सोच गऱ्यौँ र बिहान उठ्यौँ र त्यो व्यक्ति जसलाई सडकमै हामीले छोडेका थियौँ त्यसलाई फेरि ल्याउँदा उहाँको किरासिरा निक्लेको थियो फेरि बाँकी, त हामीले घरमै ल्याएर पाल्यौँ। उहाँलाई मात्रै होइन, थुप्रै त्यहाँ भएका पछि देखिने व्यक्तिहरूलाई पाल्दै जाँदा सबैभन्दा पहिला समाज, घर परिवार, आफन्त सबैले हेला मान्नुभयो, हामीलाई नराम्रो मान्नुभयो, पागल भन्नुभयो, थुप्रै कुराहरू भन्नुभयो। हाम्रो घरमा आउने वातावरण मान्छेको भएन हाम्रो क्लिनिकमा आउने बिरामीहरू पनि फलो गर्दै गयो।
हजुर
त्यो गर्दै जाँदाखेरि समाजले एक किसिमले हेर्दै बिस्तारै हामीमा एउटा कठोरता थियो, हामीमा दृढता थियो, हामीमा मिसन भिजन र गोल गर्ने हाम्रो तरिका यही यहाँ अहिले तपाईँहरू जहाँ उभिनु भएको थियो यो हाम्रो सोच थियो कि हामीले यहाँसम्म लिन्छौँ र एउटा ट्र्याकमा ल्याउँछौँ भन्ने चाहिँ लागेको थियो।
हजुर
र त्यस कारणले चाहिँ हामीले सेवा गर्दै जाँदा 2070देखि 72सम्म हामीले संस्था दर्ता नगरेर गऱ्यौँ र केही परोपकारी मन भएका युवा साथीहरू जस 15 जनाको टिमले संस्था दर्ता गरेर गर्नुपर्छ, भोलि केही कारणले मानिसको जीवनमा केही घटना घट्यो भने त्यसले चाहिँ तपाईँलाई अप्ठ्यारो पर्छ भनेपछि हामी 15 जना साथीहरूको समूहले हामीले चाहिँ टिम निर्माण गरेर एउटा संस्था helping hand for helpless people र त्यस्ता व्यक्तिहरू असहायहरूका लागि एउटा बस्ने सहारा घरको निर्माण गर्नुपर्छ भनेर हामीले संस्था गऱ्यौँ। 72 सालदेखि फेरि हामीले 74 सालसम्म घरमै राख्यौँ त्यस्ता व्यक्तिहरूलाई। 74को मङ्सिर 28 गते हामीले यहाँ एउटा सानो टिनको छाप्रोमा र तत्कालीन स्वास्थ्य मन्त्री तथा खेलकुद राज्यमन्त्री मोहन सिंह राठौरको विकास बजेटबाट 2 कोठाको इँटा पूर्ण रूपमा थिएन, त्यसमा राख्यौँ।
हजुर हजुर।
र
अहिले यो जुन भवन छ त्यो हामी देख्न सकिन्छ अहिलेको अवस्थामा होइन?
अहिले यो भवन त पछि बनेको, सुरुमा त थोरै थियो, त आमा बुवा हामीसँगै बस्थ्यौँ, त्यसै सुरु गरेर।
हजुर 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 हजुर। अहिले चाहिँ सुरुवातमा त अब एकजनादेखि नै सुरु हुन्छ हरेक कुरा होइन? अहिले चाहिँ जम्मा कतिजना हुनुहुन्छ सङ्ख्या यहाँ भनिदिनुहोस्।
अहिले हामी 110 जना छौँ, 135 जनालाई हामीले परिवारमा पुनर्स्थापना गरिसकेका छौँ र 15 जनाले शरीर यहीँभित्र छोडिसक्नु भएको छ, जसको क्रियाकर्म हिन्दू संस्कार अनुसार एक दिने क्रिया चाहिँ गरेका छौँ।
हजुर हजुर हजुर। कुनै बेला तपाईँलाई छिछि दूर दूर गर्ने, यो मान्छे बौलाएछ, यो मान्छे त पागल भएछ भन्ने मान्छेहरूले अहिले चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
अहिले समाजले राम्रो गर्नुभएको छ भन्नुहुन्छ। अहिले अब
याद छ कोही त्यस्ता मान्छेहरूको अनुहार जसले चाहिँ त्यो समयमा केही भनेका थिए र अहिले फरक?
होइन, त्यो समयमा मैले म्याट 4-2 फुट म्याट आफ्नै मान्छेसँग माग्दा पनि नदिएको कुराहरू अहिले चाहिँ लैजानुहोस् पनि भन्छन्।
हजुर
कति मान्छे त्यसपछि माग्न पनि छोडे। अहिले पनि म यस्तो क्रिटिकल अवस्था छ, म कसैसँग माग्दिनँ, किनकि मैले मेरा लागि मागे पनि होइन, उहाँहरूका लागि पनि माग्नु पर्दैन। मैले त 7 वर्ष यो सेवा गरेँ, 7 वर्षभन्दा पुरानो व्यक्तिहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, उहाँ त बाँचेकै हुनुहुन्छ त, किनकि त्योभन्दा पहिला पनि त बाँचिरहनु भएको रहेछ नि त।
हजुर
मैले र तपाईँ हामी कसैले केही गरे होइन जस्तो लाग्छ।
हजुर हजुर
यो बाँच्ने बचाउने भन्ने कुरा चाहिँ यो ईश्वरको कुरा हो कि होइन, गड गिफ्ट हो।
हजुर
उहाँहरू बाँचिरहनु भएको थियो, मैले त 7 वर्ष गरेँ होला त, 7 वर्षभन्दा मैले नगरे अर्काले कसैले गर्थ्यो त्यो, गर्न चाहिँ गर्थ्यो नै।
हजुर
तर मैले भन्न खोजेको अब त्यो यति मानिसहरू पनि अहिले चाहिँ के भन्छन् भने सबै मान्छे तपाईँहरूलाई पनि अहिले पनि मलाई पागलै भन्छन्।
हजुर
यस्तो क्रिटिकल अवस्थामा गरेको छ, घर परिवार छोराछोरी सबै छोडेको छ होइन, यस्तो गरेको छ, अब किचकिच सुनिरहेछ, तपाईँहरू देखिरहनु भएको छ बगलमा, यो किचकिच यो सहने यो कुरा चाहिँ सामान्य कुराले सहन सकिँदैन।
हजुर हजुर
र एउटा कुरा के बनाउन सक्नुपर्छ भनेको यो सबैभन्दा ठुलो म्युजिक हो होइन।
हजुर
उहाँहरूले जे गर्नु भएको छ हामीभन्दा फरक क्षमता र फरक विवेकको मानिस हुनुहुन्छ भनेर हामीले बुझ्ने हो।
हजुर
जस्तो एउटा बच्चामा हामी पनि यस्तो उटपट्याङ कुरा गर्थ्यौँ, उच्छृङ्खल गर्थ्यौँ, आगोलाई छुन्थ्यौँ, माथिबाट हाम फालिदिन्थ्यौँ, थाहा हुन्थेन।
हजुर
र उहाँहरूको त्यो किसिमको दिमाग छ, मतलब त्यो किसिमको उहाँको मेन्ट छ, र त्यसैले हामी उहाँहरू बच्चा हुन् भनेर हामीले सेवा गर्नुपर्छ।
हजुर। हस् हस् सर, हस्। तपाईँको सेवा अझै बढ्दै जाओस्, अझै अगाडि बढोस्, अझै धेरैले तपाईँबाट सेवा लिन पाउन्। तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद। हस्, thank you so much.
धन्यवाद, यहाँहरूले पनि हाम्रा भावना यहाँहरूमाझ राख्नुभयो। म एउटा तपाईँलाई जाँदा जाँदै के भन्छु भने यो एउटा बलबहादुर बिष्ट यहाँ सञ्चालक भन्नु हुन्छ अथवा यसको प्रोपराइटर एउटा व्यापार जस्तो, र वास्तवमा एउटा बलबहादुर, श्यामबहादुर, यो रामबहादुर अथवा यो सहारा घर अथवा वृद्ध आश्रम अथवा आश्रमहरू, असहाय केन्द्रहरू, बालबालिका महिलाहरू खोलेर यो चाहिँ केही ठुलो उपगति गरेका छ कसैले भनेको छ अथवा नाम कमाउनको लागि गरेका छौँ भने पनि त्यो गलत हो भन्छु म।
हजुर हजुर हजुर। तपाईँलाई अन्तिममा हजुर हजुर
तर यो कुरा चाहिँ राज्यले गर्नुपर्छ है। अहिलेको क्रिटिकल अवस्थामा जस्तो जसले सहयोग हामीलाई अर्पण गर्नुभयो, यम सर अस्ति आउनुभयो, जस्तै उहाँहरूले देख्नुभयो, यहाँको कुरा बोल्नुभयो, कसैले माया दया पलायो फेरि दिनु पऱ्यो। हामी कसैको दिने आशामा बसिरहनुपर्छ भन्ने चाहिँ होइन कि यो देशको सिमानामा भित्र बढ्ने जीव जन्तु, माटो, पानी, हावा जे पनि हुन्छ नि त्यो देशको चाहिँ सरकारको हो कि राज्य प्रकृति जस्तो हुनुपर्छ।
हजुर
यो बलबहादुर बिष्टले तपाईँ हामीले गरेर यस्तो अवस्थामा हामीले गर्नुपर्ने होइन, यो राज्यले गर्नुपर्ने हो। सामाजिक सेवा इकाइ केन्द्र खोलेर राज्यले गर्नुपर्ने हो। सहारा घर खोलेर कसैको नाम ठुलो गर्नुपर्ने जरुरी छैन होइन।
हजुर।
त्यसैले यो राज्यले नै गर्नुपर्छ भन्ने हो मेरो काम।
अन्तिममा हजुर हजुर, तपाईँको कुरामा सहमति जनाउँदै अन्तिममा फेरि तपाईँले एउटा थप प्रश्न राख्न चाहेँ। मैले सुरुमै तपाईँलाई सञ्चालक भनेको थिएँ, म सेवक हुँ भन्नुभएको थियो। दर्शकहरूलाई भनिदिनु, सञ्चालक र सेवकमा फरक के? थोरै प्रश्न पारिदिनुहोस्।
सञ्चालक भनेको एउटा प्राइभेट फर्म जस्तो त्यसको व्यापार बिजनेस हुनसक्छ भने सेवा भने
हजुर, विशेष गरी म के अरे व्यापारी कमर्सियल पाराले सञ्चालन गरेकोलाई।
पारा भने त्यो सञ्चालक भयो।
हजुर,
सेवक भन्नाले कस्तो भनेपछि राष्ट्रको पनि सेवा हुन्छ।
निस्वार्थ।
तपाईँ पनि सेवक हो है, तपाईँहरू जति पनि आउनु भएको छ तपाईँहरू पनि सेवक हो।
हजुर
तपाईँ जर्नलिस्ट हुनुहुन्छ, तपाईँ सेवक हो। तपाईँ चाहिँ ड्युटी मात्रै गर्ने भने तपाईँ 8 घन्टा मात्रै, तपाईँ 24 घन्टा गर्नुभएको छ भने तपाईँ आफूलाई सेवक बन्नुभएको छ।
हजुर।
जो मान्छे आफूलाई सेवक भन्छ त्यो 24 घन्टा चाहिँ आफूलाई दिन सक्छ कि।
हजुर।
24 घन्टा दिने भनेको त सेवा गर्ने भित्रबाट हो, स्वयं एउटा सेवक भएर सेवा गर्ने हो।
हजुर।
र हामी 24 घन्टा सातै दिन उहाँहरूसँग यो झिझो मान्ने भयौँ भने त हामी चाहिँ गर्न सक्दैनौँ। व्यापार पनि त बिहान 10 बजीदेखि साँझ 4 बजीसम्म खुल्छ अथवा त्यो टाइम हुनसक्छ।
हजुर। हजुर।
र सेवाको भावनाले त 24 घन्टा पनि हुने भयो नि त।
विशेष गरी सेवा भनेको निस्वार्थ हुन्छ, हजुरको सञ्चालक भनेको।
निस्वार्थ हुनु पर्यो, प्रेमपूर्वक हुनु पर्यो, प्रेमपूर्वक निस्वार्थ र केही पाउने आशाले गर्नु भएन।
हजुर हजुर। हस् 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 सर, हस् सर, thank you. हामी माझ हुनुहुन्छ यादव जोशी, जो चाहिँ बोलन्या थलीका चर्चित पत्रकार हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
तपाईँलाई अभियन्ता भनेर सम्बोधन गरौँ कि पत्रकार भनेर सम्बोधन गरौँ?
दुइटै पनि नै, म अधिकारवादी।
अधिकारवादी। आइडी कार्ड झुन्डाइरहनु भएको छ घाँटीमा, कसको झुन्डाउनु भएको छ?
हजुर,
अधिकारकर्मीको या पत्रकारको या अभियन्ताको?
यो बोल्ने थलीकोले चाहिँ एउटा बोल्ने थली संस्थाको एउटा लेजिटिमेसी मात्रै हो, वैधता हो।
हजुर।
तर यो आई कार्डले मेरो चाहिँ भूमिका, मेरो चाहिँ लाई जनाउँदैन।
अस्तित्व जनाउँदैन।
यो I card एउटा चाहिँ एउटा आइडेन्टिटी पहिचान मात्रै हो।
हजुर
यो सारा पहिचान आइडेन्टिटी कार्डमा हुन्छ भन्ने मलाई लाग्दैन। यो संस्थाले मलाई दिएको इस्यु गरेको एउटा सानो एउटा डकुमेन्टेसन मात्रै हो।
हजुर हजुर। भनेपछि तपाईँलाई हामीले अधिकारकर्मी भनेर सम्बोधन गर्नु पऱ्यो होइन?
अधिकारवादी, अधिकार गर्ने। हजुर
ल ठिक छ। यादव जोशी अधिकारकर्मी हुनुहुन्छ हामीबिच, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई।
यहाँ आउनुभएको छ, सेवाको भावनाले आउनुभएको छ होइन?
हजुर,
पहिला पहिला पनि आउने गर्नुहुन्थ्यो कि आज पहिलोपटक?
पहिला म दृष्टि फाउन्डेसनमा, त्यस्तै गरी अत्तरियाको सेवा हाउसमा पनि गएको थिएँ, सारा हाउसमा पनि आएको थिएँ।
हजुर
अनि आज पुनः चाहिँ हाम्रो चाहिँ आउने अवसर मिल्यो, फेरि आज पनि आएको छु।
हजुर हजुर। तपाईँले चाहिँ विभिन्न फरक कार्यहरू चाहिँ गर्नुभएको छ भन्ने कुराहरू पनि हुन त तपाईँको मान्छे रूप एक काम अनेक भनेको जस्तो तपाईँ मान्छे एउटा यादव जोशी भए पनि तपाईँको कामहरू विभिन्न पाटामा विभिन्न क्षेत्रमा फरक फरक छन्, त्यो हामीलाई थाहा छ होइन?
हजुर,
र तपाईँ यहाँ आउनुभएको छ किनकि तपाईँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ। तपाईँलाई सञ्चारकर्मीको हिसाबले सोध्न चाहेँ कि यहाँको अवस्था, यहाँका जति पनि मानसिक सन्तुलन गुमाउनु भएका दाजु बुवा आमा दाइ बहिनीहरू हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई देख्दाखेरि एउटा?
हजुर। मलाई भर्खरै यहाँको सेवक बल विष्टजीले भन्नुभयो, यो कुरा चाहिँ
हजुर
राज्यले चाहिँ सामाजिक सेवा इकाइहरू खोलेर उहाँको चाहिँ त्यो अन्डरबाट चाहिँ फेसिलिटेट हुनुपर्ने हो। तर एउटा व्यक्तिले चर्चाका लागि अथवा चाहिँ यो चाहिँ प्रचारका लागि चाहिँ गरेको कुरा चाहिँ आफैलाई मन परेको छैन भन्नुभएको छ।
हजुर
यद्यपि यो कुरा राज्यको दायित्वभित्र पर्नुपर्ने कुरा हो।
हजुर
यो हामीले चाहिँ एकजना, दुईजना, तिनजना अथवा 100-200 जनालाई खाना खुवाएर सधैँभरि सञ्चालन त्यो राख्न सकिन्छ भन्ने कुराले सारा यो समस्या नै हट्छ भन्ने कुरा होइन। यो राज्यको चाहिँ नीति अथवा पोलिसीलाई नै हामीले चाहिँ प्रभाव पार्नको लागि चाहिँ सरकारको यो दायित्व, यो सरकार प्रकृति अनुसारले चल्नुपर्छ र यो देशको माटोभित्र हुने हरेक चिजको जिम्मेवारी सरकारले नै लिनुपर्छ। एक नम्बरमा चाहिँ यो सरकारले कुनै यो सारा घर चाहिँ राज्यबाट नियन्त्रित, राज्यद्वारा सञ्चालित पनि हुनुपर्छ भन्ने मेरो मान्यता हो। र त्यसका अलावा पनि राज्य चाहिँ यहाँसम्म पुगेन, राज्यले चाहिँ आफ्नो चाहिँ पारदर्शिता, क्षमता, कार्यकुशलता देखाउन सकेन भने पनि अब आफै जटिलतामा छ राज्य। त्यस्तो बेलामा चाहिँ उहाँ जस्ता सामाजिक सेवकहरूले चाहिँ यहाँका चाहिँ चर्चित अभियन्ताहरूले, यहाँका चाहिँ व्यापारीहरूले चाहिँ उहाँलाई सहयोग गरेर उहाँले जुन चाहिँ 135 जना बस्ने एउटा कम्युन खडा गर्नुभएको छ, जहाँ एउटा वातावरण खडा गर्नुभएको छ, यद्यपि
हजुर। मानिसलाई एउटा परिवार पाल्न र एउटा परिवार चलाउनलाई धौधौ हुन्छ भने उहाँले 135 जनाको परिवार, त्यही पनि मानसिक सन्तुलन गुमाउनु भएका।
गाह्रो छ, गाह्रो हुन्छ, धोधो हुन्छ। 35 जनाको परिवार गुमाएका, त्यसमा पनि 135 जना मान्छे त उहाँ यहाँबाट रेस्क्यु भएर चाहिँ सन्चो भएर चाहिँ उहाँको चाहिँ साइकोलोजिकल काउन्सिलिङबाट उहाँ चाहिँ राम्रो भएर पनि गएको पनि छ।
हजुर
यहाँ मान्छे आएर सधैँभरि जीवन्तकालसम्म यहीँ बस्नुपर्छ भन्ने होइन। यहाँ उहाँलाई साइको ट्रेनिङहरू दिइन्छ, उहाँलाई चाहिँ स्वास्थ्यको रूपमा चाहिँ उहाँलाई इम्प्रुभमाइजेसनहरू गरिन्छ, उहाँलाई पठाइन्छ, फेरि त्यस्ता मान्छेहरू थप्छन्, आइन्छन्। अनि यस्तो एउटा यो जुन एउटा इन्भाइरोमेन्ट वातावरण बनाएको छ, म यसको लागि चाहिँ एकदमै आभारी छु, खुसी छु।
हजुर हजुर
तपाईँ पनि काठमाडौँदेखि आएर चाहिँ कैलालीमा चाहिँ यस्तो चर्को गर्मीमा, त्योभन्दा पनि कोभिड पेन्डामिकले चाहिँ विश्व थलाथला परेको बेलामा चाहिँ आफ्नो चाहिँ पत्रकारीय पेसालाई तपाईँ धर्म निर्वाह गर्दै हुनुहुन्छ। तपाईँप्रति पनि आभारी व्यक्त गर्न चाहन्छु म। प्रकाशजी हुनुहुन्छ यहाँ, तपाईँ हुनुहुन्छ,
हजुर हजुर। हस् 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 यादवजी, तपाईँको जानकारीको लागि धन्यवाद। Thank you so much.
धन्यवाद।
Kailali जिल्ला उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष शिव कुँवर हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
आज आउनुभएको छ साहारा घरमा, कस्तो लागिरहेछ?
ठिक छ। आज चाहिँ एउटा संयमवश आज माता तीर्थको के अरे आमाको मुख हेर्ने दिन पनि हो। यसो शुभ साइडमा चाहिँ जो सारा घरमा आएर चाहिँ हाम्रो हेमराजजीको टिमसँग यहाँ चाहिँ सहभागी हुन पाउँदा खुसी लाग्यो।
हजुर, खुसी लागेको छैन? के छ, साहारा घर स्थापना भएको चाहिँ कति समय भयो?
यसको लगभगै 7 वर्ष जति भइसक्यो।
7 वर्ष भयो होइन? धेरै सङ्ख्यामा हुनुहुँदो रहेछ। तपाईँ पहिला पहिला पनि आउनुभएको थियो कि पहिलोपटक आज?
होइन, म त धेरैचोटि आइराखेको छु, म यहाँको स्थानीय मान्छे पनि हो। पटक पटक आएर हामी यहाँ सहयोग गर्ने, यहाँ बस्ने चाहिँ आमा बुवा दाजुभाइ बहिनीहरूलाई हौसला दिने, हामी पटक पटक आइरहन्छौँ।
हजुर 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 हजुर। के छ यहाँको मानिसहरूको अवस्था? यहाँ जति पनि बस्नुभएको छ, विशेष गरी चाहिँ मानसिक सन्तुलन गुमाउनु भएका दाजुभाइ बाआमा दिदीबहिनीहरू बस्नुहुँदो रहेछ होइन? के छ उहाँहरूको अवस्था अहिले पछिल्लो समयमा?
अब के छ भने अब कतिपय चाहिँ मानसिकता गुमाएकाहरू पनि कतिपय चाहिँ एकदम अलिकति रिकभर भएको पनि भएका छन् र होइन, कतिपय चाहिँ अब मानसिकता गुमाएका र कतिपय चाहिँ एकदम बेसहाराविहीन, जो सडक पेटीमा हिँड्दै बस्ने, जहीँ रातभरि त्यहीँ बास बस्ने त्यस्ता खालका मान्छेहरू पनि आएर चाहिँ यहाँ जे होस् आवास पाएका छन्।
हजुर
जे होस् सबै चाहिँ यहाँ खुसी उमङ्ग देख्छौँ हामी उनीहरूलाई हेर्दा।
हजुर हजुर। के उद्योग वाणिज्य सङ्घले नै केही सहकार्य गरेको हो या तपाईँले चाहिँ उद्योग वाणिज्य सङ्घ होइन कि तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ तपाईँले यसमा केही सहकार्य गर्नुभएको?
होइन, हाम्रो व्यक्तिगत तर्फबाट पनि छ र हाम्रो उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि हामीले चाहिँ पटक पटक चाहिँ यहाँ राहतहरू वितरण गरेर हामी आइरहेको छौँ।
हजुर
गएको वर्ष पनि हामीले चाहिँ यो कोरोना कहरको बेला पनि हामीले उद्योग वाणिज्य सङ्घको तर्फबाट हामीले चाहिँ यो अनाथालयलाई हामीले पनि त्यति बेला पनि हामीले राहत वितरण गरेका थियौँ खाद्यान्नहरू।
हजुर। हस् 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 सर, हस्, thank you.
हस्।
यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट मार्फत आफ्नो धारणाहरू राख्नुहोला भन्दै यहाँहरू माझबाट बिदा चाहन्छु। जय देश, जय Nepal। Thank you for watching.